अहिले दाइले नम्बर माग्नु थाल्ला नि फेरि।
ए
म हेर्छु, म तपाईँलाई हेर्नु पऱ्यो एकपल्ट। तपाईँले बिहे गर्नु भएको छ छैन?
छैन, म कहाँ बिहे गरेको हुन्छ।
राज धेरै नचम्किनु भरे साइलाले फेरि कुट्ला नि, फेरि साइलाको गर्दैन
अँ हो,
साइला दाइले मार्नु होला नि, फेरि ठोक्छ साइलाले।
फेरि मलाई कसले हान्दैछ यहाँनिर?
गाइस डबल ट्याप गर्नु न सबजना हौ।
मोटेले हान्दैछ फेरि यहाँनिर। थैट, यस्तो राम्रो मान्छे साइला गर्लफ्रेन्ड हुन्छ क्या? यस्तो देख न कति राम्रो छ।
Guys triple tap.
ला जिब्रोले खान थाल्यो दाइले।
तर साँच्चै गफ गरेन, मलाई मन पर्यो।
मन पर्यो अरे। ल त्यसो भने दुईजनाको यो गरौँ होला अब यहाँनिर। फेरि गोब्रेले हामीलाई पनि ठोक्छ हौ, हामीलाई पनि ठोक्छ कस्तो
मेरो बाउले तिनवटा बिहा गरेको कि मेरो पनि सोच के छ भन्दाखेरि एउटा अलिक मोटी मोटी गर्ने, अर्को चाहिँ यिनी जस्तै लुती लुती होइन, अर्को चाहिँ एउटा अग्ली गर्ने, तिनवटा।
के हो त्यो? हाँ, कसलाई भयो? त्यो तिमीहरूको मुखमा हाल्छ कि म खानु नि?
होइन, तर सुरुमा बार्बी टिकटकमा आउँदाखेरि चाहिँ लुगै लगाएर आएर छ, अनि पछाडि पछाडि बिस्तारै अब समयले सिकायो होला नि त, गर्दै गर्दै चाहिँ लास्टमा यतिसम्म पुगेछ।
खाऊ। सबैले खान लागेको।
मेरै भिडियो देखाएर
यता
अलि बनाउनु पर्थ्यो नि त, एक दुई पोकै ल्याएर बरु। कतिवटा ल्याएको र?
बहिनीले लुट्छे ब्रो भन्दैछ, के लुट्छ? मैले दियो भने त लुट्ने हो नि त, दिँदै दिँदैन भुत्रको लुट्छ। अच्छा, माया प्रेममा लुटालुट हुन्छ नि। अच्छा,
यो पनि लैजाऊ।
हो कि होइन केटा?
ओ यो लग।
दियो भने त जसले पनि, मलाई पनि दियो भने मैले लुटिदिइहाल्छु नि।
दामी बनाएको त, कसले बनाएको? पिरै छैन त है।
हो कि होइन केटा?
अस्ति त्यो मासु लगेको तपाईँ ल्यायो?
मैले
बङ्गुरको मासु लगेको थियो दाइले, त्यो पकाएको तिमीले?
2016, 17, 18 3 वर्षमा मैले एउटा केटीलाई 8 लाख रुपियाँ जति मैले पैसा पठाइदिएँ हेर्नु है केटा।
दिपक दाइले मासु यहाँबाट पकाएर लगेको थियो त, उसलाई थाहा छ कुन दिनले
तर पनि अहिलेसम्म मेरो खायो भनेर मैले टिकटकमा आएँ आइनँ नि, मेरो मनले दियो अब
ल्यायो भनेर सोधेको क्या उसलाई, ल्यायो भनेर सोधेको।
खाइदियो नि।
अँ त्यही हो त। अँ हौ, तिमीले त पकाएको दिनौ बङ्गुरको मासु।
अहिले उसको चट्टसँगले बिहे भएर अहिले उसको छोरी छ। अब मैले उसको त्यो कुरा ल्याइदिएँ भने उसको घरबाट बर्बाद हुँदैन? ठिकै छ त, के हो त, अर्को पाइहाल्छ नि भन्ने सोचले। एउटा त जापानमा रहेछ, एउटा केटा के भन्छ, एउटा केटीले धोका दिएछ कि ए गरेर साला रुइरहेको थियो, झ्याम्की झ्याम दिनुपर्ने साला। एउटा केटीले धोका दियो रुने भुत्रको
जापान होइन हौ, कोरियामा हौ, कोरियामा।
कोरियामा थियो। म त एउटा भिडियो बनाइदिएँ, छोरा मान्छे बेइज्जती गरेपछि केटी कति खुट्टा बनाउनु, जुत्ता हेर्ने कति कुन कुन मोडलको छ मेरो हेर्ने, कुन कुन क्वालिटीको छ, कुन कुन ब्रान्डको छ मेरो, खुट्टा बनाउनु त, जुत्ता त अब यो टाउको पो नआउनु त, टोपी त कस्तो लाउने यी। अब यहाँ यसरी यसरी अब म यसरी टिकटकमा आउँदाखेरि रातो टोपी लाउँछु, म रियल लाइफमा म सेतो टोपी लगाएर हिँडिरहेको हुन्छु। सेतो टोपी त्यस भएर राम्रो राम्रो छ नेपालमा केटीहरू यार। म त कुन दिन यहाँको सिटिजन सबै त्यागेर जान्छु होला नेपाल आयो।
अहिले जाउँ जाउँ भइसक्यो होला।
अहिले खासै मेरो लभै परेको छैन, त्यही भएर क्या म ओरे ओरे बोलिरहन्छु नि, त्यही भएर केटीहरूले हेला गरेको छ।
दिदी हाम्रो राज दाई कति फिट होला है दिदी? 3 5 फिट पनि छैनन् होला।
म 5.6 छु, कस्तो ढाँट छ तिमीलाई ढाँट लाग्छ। यहाँ मेरो यहाँनिर नागरिकता देखाउनु मिल्दैन, न त यसरी देखाइदिन्छु म। ड्राइभर लाइसेन्स देखायो भने पनि जान्छ क्या लाइभ, न त तिमीहरूलाई देखाइदिन्छ। यहाँ ड्राइभर लाइसेन्स यहाँनिर आफ्नो जुन त्यो ड्राइभर लाइसेन्समा त ढाँट्दैन त, म कतिको वेट छु भनेको वेट त मैले देखाइ पनि रहेको छु।
हेर्नु न मेरो स्कोर। एउटा चुप्पा त दिनु न, कमसेकम चुप्पाको झुप्पा त दिनु न हजुरको चुप्पाको झुप्पा।
Guys double double tap गर्नु सबजना।
ड्राइभर लाइसेन्स देखायो भने कति हुन्छ क्या त, इन्फर्मेसन हुन्छ नि त, अनि टिकटकले कति गरिदिन्छ।
यस्तो गरेर देखाइदिन्छु म, यस्तो गरेर देखाउँदा आदि हुन्छ कि हेर ल, यस्तो गरेर देखाइदिन्छु ल, यतिमा देखिँदैछ म यसरी। अब यो मेरो ड्राइभर लाइसेन्स होइन, म अब यसलाई के गर्छु भने यसलाई म यसो च्यातेर फ्याँ पारेर देखाइदिन्छु ल, च्यातेर ल कति रहेछ भन्ने कुरा।
अहिले फ्यान बनाउनु।
लो यति बार देख्छौ सबै ओ इन्फर्मेसन कति हुन्छ क्या। लो हेर अब यहाँनिर मेरो वेट कति छ यहाँनिर।
केटाहरू कहाँ गयो? कमेन्ट कुदाइदियो भने ठोक्नु थाल्छ।
हो भने त फेरि हो त नि केटाहरू नि, हो भने त म त त्यस्तो कन्ट्रोभर्सी नपर्ने, म यहाँ राम्रो एउटा केटी हेरेर बिहे गर्नु खोज्दैछु यहाँनिर।
Guys,
बिनी भनेको बार्बी हो, अनि यहाँ बार्बी छ त नाम भन्ने फेरि के हो?
दिदी त्यो दुइटा केटाहरूलाई खोजौँ न हामी पनिसमेन्ट भिड्नलाई।
अँ जाऊ जाऊ पनिसमेन्ट खेल्नु जाऊ।
अँ क्या दिदी, ल निस्क्यौँ निस्क्यौँ क्या दिदी।
साइलो बुढोले हौडे ताल मलाई, साइलो बुढोले मलाई हौडे ताल ठोक्यो भने बर्बाद हुन्छ।
तपाईँ लाग्नु भयो।
ए होइन होला केटा, म त पत्याइन, म त विश्वासै लागेको छैन।
ललिता।
अरे ऊमा मेरो ड्याडी भन्दा पनि कहाँ ऊ कहाँ मेरो लभ हुन्छ हौ? कस्तो कुरा गरेको हौ? कसरी पत्याउनु भएको तपाईँले चाहिँ? कसरी हुन्छ ल भन्नु त।
त्यही त मै अचम्म लागिरहेको छु नि।
अब त्यो लाइफमा त जिस्किने जस्तो यस्तो ऊ त भइहाल्छ नि होइन, तर त्यो साँच्चीको
मालदाई र ए भनेपछि मालदाई र बिउ जस्तो गरेर जिस्किनु भएको तपाईँहरू?
थाहा पाइ बेला थाहा पाइ त्यस्तो बौलाको भर छैन। छोड्छ त्यसले त।
खेलेको मात्र हो के भन्दैछ?
गयो अहिले त।
साइला is my best friend अरे।
ए
खेल्ने खेल्ने।
होइन, अब जिस्किँदा पनि यस्तो हो कि म चाहिँ के भन्छु बार्बीलाई होइन, जिस्किँदा पनि अब यसरी टिकटक लाइभमा जिस्किँदा केही फरक परेन, तर प्राइभेट नम्बर मागेर गएर
दिदी।
केटाहरूले स्क्रिनसट लग्यो, राजगुरुङले पुरा पटाइरहेछ भनेर फेरि बर्बाद हुन्छ त फेरि। ए भनेपछि त्यो मालदाईलाई बिउले बेबी गरे जस्तो पो रहेछ त नि, त्यतिकै भयो त्यस्तो।
खै म त्यस्तो बेबी सेबी अहिलेसम्म लाइफमा भनेको छैन उसलाई, कहिले चाहिँ बेबी भनेको छु मैले त।
ए अनि के भएर त त्यो दाइ त अन्त पुरा बौलाएको जस्तो भएर त पुरा बिनी बिनी भन्दै नि क्या। म त त्यो भिडियो देखेको थिएँ कि अस्ति, हो त अस्ति भिडियो देखेँ, अस्ति भिडियो देख्दाखेरि म त छक्कै परेँ, को रहेछ बिनी भनेको, मैले त चिनेको छैन नि त, को रहेछ भनेर। अहिले केटाहरूले भन्छ बार्बी भनेको नै बिनी हो भन्दा फेरि प्रोफाइल पिक्चर हेऱ्यो गएर यो खालको छ। अनि फेरि सालदाईलाई गएर हेऱ्यो, उदास मेरो जिन्दगी यो टाइपको छ, के भन्ने अब मैले बुझ्न सकिरहेको छैन। कति वर्षको केटा पायो भने तपाईँ बिहा गर्नुहुन्छ?
म त मेरो एजको।
कति वर्ष पुग्नु तपाईँले?
म अहिले यसमा भन्नु मिल्छ र लाइभमा?
म पायो भने बिहा गर्नुहुन्छ?
23 लागेको।
म पायो भने बिहा गर्नुहुन्छ?
कहाँ तपाईँको मेरो एज मिल्छ र अनि बिहे गर्ने कुरा? मैले त बिहे गर्न सोचेकै छैन।
होइन मैले सोधेको क्या,
अनि कहाँ म तपाईँ कति हो अहिले तपाईँको एज?
म त 36,
अनि कसरी मिल्छ?
त्यसरी सम्भव छैन।
सम्भवै छैन नि, कसरी सम्भव हुन्छ त्यो चाहिँ?
भइ त गयो त अन्त।
क्यास डबल ट्याप गरेर सबजना।
मन पराएको मान्छेलाई केटाहरूलाई यसरी सोध्ने क्या डाइरेक्ट। त्यही पनि मैले 10 वर्ष, मैले 10 वर्ष घटाएर भनिदिएको 36 भनेर। त्यस्तो मन परेको मान्छेलाई सोध्ने हो केटा, आफ्नो मनको कुरा राख्ने, भित्र भनिदिइहाल्ने क्या। भित्र राख्यो भने कुहिन्छ, कुहिएपछि बाहिर निक्लेपछि गनाउँछ क्या, अरू सुँघ्छ जस्तो यस्तो हो। त्यसो अरूले सुँघ्छ, अरू सुँघ्दाखेरि छ्या थु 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 भन्छ, त्यस्तो भन्छ। त्योभन्दा बरु आफ्नो मनमा कुरा गुम्साएर राख्ने। मैले अहिलेसम्म अरूसँग रेला खडा गरेर, तर मैले अहिले बिनीलाई यसो गरेर प्रोफाइल पिक्चर हेरेँ, वाउ यो टाइपको क्या हुन्छ नि, त्यो देखेँ। अनि मैले भनिदिएँ, म पाएँ बिहा गर्नुहुन्छ भनेर मैले अब प्रश्न सोधेको, अनि गर्दिनँ भने सक्यो त। अब यो गर्दिनँ भनेपछि अब त्यो सम्भवै छैन भने त्यो विषयमा अब कुरै गर्ने होइन क्या, च्याप्टर क्लोज। गर्छु ठिकै लाग्छ, राम्रै लाग्छ भयो भने त अब गर्छु भन्नु थियो भने अब मैले सोच्नुपर्ने हुन्छ।
हो त।
कसरी त्यस्तो हुन्छ?
अब गर्दिनँ म भनेपछि सक्यो। अब जबरजस्ती गऱ्यो भने त मेरो पैसा खानु मात्रै हो नि केटा। भन्न चाहिँ एउटा यो उदाहरण मात्रै दियो कि यस्तो केटीहरूले कति केटाहरू फँसेको छ नि त। अब लभ गर्दै जाँदाखेरि माया प्रेममा पर्दाखेरि अब यताउता हरिसाब लेनदेन अब अलिअलि माग, यता जो मान्छे बाहिर गएको छ त्यसलाई त माग्ने हो नि त होइन, कमाउँछ नि त होइन र। जस्तै अब म नेपालमा छु अब,
म त बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड पनि बाहिर छ त, म त अहिलेसम्म एक पैसा मागेको छैन त।
अनि अब म नेपालमा हुन्थ्यो भने मेरो पनि यता कुनै अस्ट्रेलिया, डेनमार्क, यता अमेरिकातिर, जापान, जुनै पनि देशमा बाहिर आउट कन्ट्रीमा हुन्थ्यो भने मैले पनि त्यही भन्थेँ, अब मेरोमा छैन, म बेरोजगार भएर बसिरहेको छु नेपालमा भनेर मैले ल हेलो आए म जानु मन पऱ्यो, यस्तो खानु मन पऱ्यो हल्का मलाई भनेर भन्थेँ म। सिधै कुरो छैन नि त, मसँग रोजगारै छैन, मेरो जागिरै छैन भने त मैले त गर्नु पऱ्यो नि त, दिन्थेँ होला नि त। हो त्यस्तै हो केटा हो होइन।
आफू पनि दिन्न, अर्काको पनि खान्न।
त्यही भएर
कस्तो हुन्छ भनेपछि त्यो पैसा खाएर बाउ गरेको रिलेसन त पछि नराम्रो भइहाल्छ नि। यसले मेरै पैसा गरेर देखेर पछि केटाले हेपिहाल्छ नि, तँलाई म यसरी पैसा हालिदिन्छु, त यस्तो गर्थेँ भनेर भनिहाल्छ नि। त्योभन्दा आफू पनि कमाउने, आफूमा क्यापेबल आफै हुने, अनि उसको पनि नलिने, आफ्नो पनि नदिने।
भइर
आफ्नो एजको केटा अब आफ्नो आफ्नो जो केटा मनपर्छ उसँग रिलेसनमा बसिसकेपछि होइन, किन त्यो पैसा सैसाको जब मान्छे पैसाको कारोबार गर्छ नि अनि रिलेसन बिग्रिन्छ क्या मान्छेको।
हो त्यो पनि हो।
कहिले पनि आफ्नो मान्छेसँग पनि अनि त्यो बोयफ्रेन्डसँग पनि त्यो पैसाको कारोबार कहिले गर्नु हुँदैन, लेनदेन।
हो नि। अब पैसा टन्न छ होइन, पैसा टन्न छ। अब
करोडौँ भए पनि पछि बिहे गरेपछि आफ्नो भइहाल्छ नि, किन लिने? त्योभन्दा अगाडि त आफै कमाएर खान सकिहाल्छ नि।
सुन्नु नि मैले भनेको, अब टन्न पैसा गाँठी छ होला मान्छे हो होइन, केटी चाहिँ भर्खरको छ, अब लगभग 22-23 वर्ष केटी भर्खर चुमुक चुमुक हुँदै अब त्यो उम्लिँदै गरेको कुद लाग्दै गरेको केटीसँग लभ परेर उनीहरू बिहे भएर लु सम्पत्ति देखेर बिहा गरेर, तर त्यो सम्पत्तिले मात्रै उसलाई त जिन्दगी खुसी हुँदैन नि त होइन र। अब उसलाई चाहिएको हुन्छ कोही बेला त्यो टाइममा चाहिएको बेलामा बुढोले अब त्यो सुडोले चाहिँ अब डोज पुर्याउनु सकेन भने त्यो के पैसाले पुर्याउँछ डोज भने मिल्नु पऱ्यो क्या सबै कुरो चिजहरू।
बुढो चाहिँ बोयफ्रेन्ड बनाउनु रे, अनि आफ्नो साथीहरूको अगाडि पनि कसरी लग्नु?
अनि हो त नि, लाजै मर्दैन नि।
मलाई त लाज लाग्छ।
अनि